ए हजुर, ए हजुर, सुन्नुहोस् त, फेरि ढल जाम भयो। यो ढल जाम भइराखेर पनि म त हैरानै भइसकेँ। भनेको बेलामा मान्छे पाइँदैन, यदि पाइहाल्यो भने पनि 4-5 हजार लिन्छ। फेरि त्यही माथि यो जम्मा भएको फोहोरको पैसा तिर्दा तिर्दा पनि म त दिक्क भइसकेँ। होइन, हजुरलाई अलिकति पनि मतलब छैन भने घरको।
यता आऊ। तिमीले भनेको दुइटै समस्याको समाधान मसँग छ। त्यहाँ हेर त, हाम्रो घरकै अगाडि बागमती बगिरहेछ। यो हाम्रो घरको ढल पनि लगेर सिधै बागमतीमा मिसाइदेऊ। अनि यो घरमा डेली जम्मा हुने फोहोर छ नि, त्यो पनि कि राति कि बिहान झोलामा पोको बनाइदेऊ, म लगेर फुत्त फालिदिन्छु। पैसा कसैलाई दिनै परेन, खर्च पनि भएन। कस्तो लाग्यो आइडिया?
हुन्छ, हुन्छ।
हेर्नुस्, उपत्यकाको विकास र सभ्यताको प्रतीकको रूपमा रहेको बागमती स्वच्छ र सफा राख्ने तपाईँ हामी सबैको जिम्मेवारी हो। तर हजुरहरू त यसलाई झनै कुरूप पार्ने योजनामा पो हुनुहुँदो रहेछ। भावी सन्ततिको लागि त यो अभिशापै हो। फेरि राज्यले गर्ने कारवाहीमा पर्नु होला नि। खोलाको वरिपरि सफा राखी रुख बिरुवा रोपेर वातावरण स्वच्छ बनाउने तपाईँ हामी सबैको नैतिक जिम्मेवारी हो। होस गर्नुहोस् है।
ओहो बहिनी, तपाईँले त हाम्रो आँखै खोलिदिनु भयो।
बागमती नदी तथा यसका सहायक नदीहरूमा ठोस तथा तरल फोहोर मैला विसर्जन गरेमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम अधिकतम रु 1 लाखसम्म जरिवाना तथा कैद दुवै सजाय हुनेछ। साथै स्थानीय प्रशासन 2028 बमोजिम फोहोर मैला विसर्जन गर्ने व्यक्ति, जग्गा मिच्ने कार्य गर्ने व्यक्ति, संस्थाहरूलाई सार्वजनिक अपराध मानी मुद्दा समेत दायर गर्न सकिनेछ।